साथीहरू, भोलि चाहिँ हाम्रो छ्यामाको अन्तिम काम छ, सुद्धाइ काम। अनि हामी चाहिँ प्याज लसुन केलाई राख्ने भनेर बहिनी दुई र म चाहिँ केलाउँदैछु। यो चाहिँ हाम्रो छ्यामाको कपुर हो, कपुर थान, यो चित्रले बारेको चाहिँ। मैले चाहिँ भदै हेरिदिँदैछु। अनि भदै चाहिँ निदाउँछ कि भनेर बोकिरहेको छु, निदाउँदैन, हेरिराखेको छ। निनीले सेलरोटी पकाउँदै हुनुहुन्छ। आज चाहिँ यो चाहिँ फेरि सुद्धाइ कामको दिन। अनि यहाँ हाम्रो धामीले चाहिँ अब चुलोमा खै अब बोलाउने कि खोइ के भन्छ त्यो विधि गर्दै हुनुहुन्छ। यहाँनिर हाम्रो चाहिँ भाइहरूले तरकारी पकाउँदैछ। अहिले चाहिँ हामीले घरमा गर्ने कामहरू सकाएर यता खोलामा, खोला भन्दा पनि धारा हुन्छ, धारामा मुण्डनको लागि जाँदैछौँ। धारामा आइपुग्यौँ हामी। यहाँको काम सकाएर घर हिँड्दैछौँ। घर आइपुग्यौँ हामी। यहाँ अघि चाहिँ हाम्रो उल्टी गरेर उता खोलामा हातमुख धुन गयौँ, अब चाहिँ सुल्टी गर्नुपर्छ अरे। हाम्रो उहाँ चाहिँ धामी, अनि यता चाहिँ हाम्रो अघिना। खानपिन सुरु भइरहेछ। कुनु र मेरो पालो पनि खाजा खाने आइसक्यो मेरो यहाँ। कुनु यहाँ माउलीहरूले टिका फुकाउँदै हुनुहुन्छ माउलीहरूबाट। यता चाहिँ हाम्रो टिचर टोलीहरू आउनु भएको छ। अनि आजको कार्यक्रम चाहिँ सकियो। सकिसकेपछि चाहिँ हाम्रो चाहिँ आज बनाएको यो गोठहरू के के हुन्छ नि, यो जे पनि हामीले बनाएको छौँ नि जति पनि, त्यो चाहिँ सबै आज नै भत्काइसक्नु पर्दैछ। साथीहरू, भोलि चाहिँ हाम्रो छ्यामाको अन्तिम काम छ, सुद्धाइ काम। अनि हामी चाहिँ प्याज लसुन केलाई राख्ने भनेर बहिनी दुई र म चाहिँ केलाउँदैछु। अनि यता भाइ र फुपा पनि बसिराख्नु भएको छ। अनि भित्र चाहिँ निनीले सेलरोटी पकाउँदै हुनुहुन्छ अनि हाँस्दै हुनुहुन्छ। मेरो भिडियो नखिच भनेर केही हुँदैन भन्दैछु मैले चाहिँ। यो चाहिँ हाम्रो छ्यामाको कपुर हो, कपुर थान, यो चित्रले बारेको चाहिँ। अनि भोलि काम गर्नेछ। काम भनेको चाहिँ हाम्रो अन्तिम काम हुन्छ भोलि चाहिँ, काम छ्यामाको नामको काम सघाउने। अनि यो चाहिँ हाम्रो छ्यामाको घर, अनि यो हाम्रो माथिल्लो घर, अनि यो चाहिँ हाम्रो घर। म चाहिँ यता खोटाङ आइरहेको छु, छ्यामा बित्नु भएर छ्यामाको कामको लागि। यो हाम्रो साकेला थान, अनि यो हाम्रो टोयलेट, अनि यो हाम्रो सुन्तला, अनि यता घर, यो दुईवटा हाम्रो घर, अनि पल्लो माइला काका घर, यो हाम्रो माथिल्लो घरको बाजे घर, अनि यो काइला काकाको घर, यो मेरो छ्यामा बित्नु भएको यो घरको। अनि उता फेरि मेरो कान्छी आमाको घर, माथिल्लोमा छ फेरि निनीको घर। सबै हाम्रो चाहिँ यस्तो छ एरिया। को हो तिमी? को बोल्दै हुनुहुन्छ? नमस्कार गर्ने यहाँ।
रिदम राई।
सल्युट गर्ने।
नमस्कार।
हो, फेरि एकचोटि च्याट। ल ठिक छ। अनि कहाँ गएको तिमी? अघि कहाँ गएको थियौ?
यहाँनिरको अघि घरमै।
यो चाहिँ मेरो भदै है। घरमै थियौ?
हजुर।
ए, अनि भाइ हेर्न आउनुपर्छ नि त अघिदेखि।
आमालाई कुखुराले धारा ठुङ्छ भनेर।
तिमी धारा रुँगेर आएको?
हजुर।
यहाँ चाहिँ सबै दाजुभाइहरू, बहिनीहरू, काका, बाजे बोजू सबैजनाले चाहिँ भोलिको लागि चाहिँ कुर्सी टेबलहरू ल्याएर रेडी पार्दै हुनुहुन्छ। अनि मैले चाहिँ भदै हेरिदिँदैछु। अनि भदै चाहिँ निदाउँछ कि भनेर बोकिरहेको छु, निदाउँदैन, हेरिराखेको छ। अनि फेरि यो भदैलाई चाहिँ हाम्रो निनीले सुताउनु भएको कोक्रोमा उल्टो सुताउनु भएछ, टाउको चाहिँ देब्रेपट्टि पार्नु भएछ। अनि त्यही पनि मैले चाहिँ निदाउँछ कि भनेर बोकिरहेको छु देब्रेपट्टि नै भए पनि। अनि यहाँ भाइ बहिनीहरूले चाहिँ त्यो कुर्सीको खुट्टाहरू मिलाउँदै हुनुहुन्छ, किनभने भोलि चाहिँ हाम्रो काकीको अथवा छ्यामाको सुद्धाइ काम छ नि त। अनि सबै सामानहरू ल्याएर आज नै रेडी गरिराखेको, भोलि पानी पर्छ के हुन्छ भ्याइँदैन भनेर। अनि म चाहिँ भदै गोठालो, अनि भिडियो गरिदिने चाहिँ मेरो बहिनी फुपूको छोरी। भाइले चाहिँ फेरि हेर्दैछ नानीलाई, भाइलाई कस्तो भयो भनेर। म नि फर्की फर्की हेर्दैछु निदायो कि निदाएन भनेर। अनि बहिनी चाहिँ भिडियो गर्दै उसको चिया पनि देखाउँदैछ। अनि कुर्सी पनि यहाँ लिएर टन्न थुपारिरहेछौँ। रोटी चाहिँ पकाएर पनि यति धेरै भइसक्यो। अनि अहिले चाहिँ फेरि निनी बस्नु भएछ, बिसाउनु भएछ। अनि फेरि यहाँ बुहारीले पकाउँदैछन्। अनि उता भाइले चाहिँ खाँदै पनि छ। अनि यो चाहिँ यता बाहिरपट्टि किचन छ, अनि यो बाहिरपट्टि किचनमा हो। अनि यो चाहिँ फेरि भित्रपट्टि, अनि भित्रपट्टि चाहिँ फेरि हाम्रो निनी पर्छ, निनीले पकाउँदै हुनुहुन्छ। एक अङ्लो पकाइसक्नु भएछ फेरि निनीले पनि।
अनि भित्रपट्टिको चुलो र बाहिरपट्टिको चुलोमा गरेर दुई दुई ठाउँ रोटी चाहिँ पकाउँदै हुनुहुन्छ। आज चाहिँ यो चाहिँ फेरि सुद्धाइ कामको दिन। अनि यहाँ हाम्रो धामीले चाहिँ अब चुलोमा खै अब बोलाउने कि खोइ के भन्छ त्यो विधि गर्दै हुनुहुन्छ। मलाई चाहिँ अब यो बारे त्यति थाहा छैन होइन, मैले चाहिँ भिडियो बनाइरहेको छु, थाहा नभए पनि।
उम्नु जस्तो ल होइन कि अर्को छ?
जसकला राई। जसकला चाहिँ हो।
ल हो
यता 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 छ। अनपि निकै मान्छे इच्छा थियो।
ल होइन झुन्डाउनु न मन कराउ ऊ तिनवटा लाट्न म मन चढाउने। हजुर धक्का घाला देब्रे कुन हो तपाईँको?
देब्रेले देब्रेले
देब्रे माथिल्लो।
पहिला सुबु चरा खोइ, पहिला सुबु चराएको छैन है।
कोही चढाउनु न, बिचु चढाउनु न, अनि मात्रै
सुबु सुबु
होइन, बिचमा रिस त।
लिलाम्पा हो मनपी।
उल्टो
हो मनका
केमा
एकछिन नपोल्नु अब हिसाब
एकछिन अब मिक्सल खाइम जसकला राई जसकला राई होइन त
लौ त जस्तो लानुमै लौ त हँ लौ जस्तुला नाफ्रिङ के उन्पी अन्बे खल तामसादा अन्बी निमित्त
इक्सा गाडी राख्नु न, मनिको करङ उँधो झारी गाडी राख्नु त, त्यो करङ करङ उँधो गाडी हो, एकछिन उँधो माथि पारिराख्नु न। ए त्यो करङ चाहिँ उँधो खर पार्नुपर्छ कि।
अनि अन्बी तानी हो केका अन्बी खल तुइदिका आम्नी छामाइ तुदा अन्बी खल अनुवात छारी भूमि निछ तुइदिका अन्बी खल अन्बी छबसाम रो मुमका अन्बी पाती खुजालो अन्बी खामा खसेरमा दिनौ दिछुवा मुमका अन्बी निलिसा मुमका अन्बी तानी हो तानी हो अन्बी साउलो त खोलापी चाममा लेमी दिलो लेम्ची मिस्दा अन्बी खक दिप अन्बी तानी हो अन्बी जस्तुला नानी चेम्छेउ न बोले भयो सबै छुवार अन्बी खल अन्नी आम्नी लागि अन्बी तानी अन्बी
हो ठिक हो, त्यसो हो, त्यसो सबै त्यो भए जति छुवाउँदै उँभो हान्नु तपाईँले। हो, त्यसरी उँभो हान्नु।
हो त्यसरी उँभो हान्नु
खल तुइदिका साउलो त खोला पिचाउमा लुसो सुसो अन्बी लेम्चिलो लेम्ची मिस्दा तानी हो अन्बी जस्तुला नानी अन्बी तानी आम्नी पापा मामा चुनिमालाम अन्बी मर्मनमलोने अन्बु आम वालिसा सिग्रोमलोने अन्बी एसा आस्पादुसम्म अन्बी आम्नी छाप्दोरेपी अनि छाप रहेछ अनि सोर्मोम सोर्मो फोबा तानी हो अन्बी खल अन्बी जस्तुला नानी अन्बी सुलाम सुलाम अन्बी सुप्तुलोपी ऋषिलोमा पालोमा ngaबुलोमा ngayu लोमा आम्नी साई तुमाई तुदा अनि खल हिमजान तुदा आम्नी पापा पाती तुदा अन्बी तानी अन्बी खल आम्नी लागि केका वात सारी खल तुजा पाइका तुदा सुलाम सुलाम ताम सादा नानी बे अन्बी सुलाम सुलाम तानी हो
सुलाम सुलाम खाइम पर्छ हो
सुलाम सुलाम ताम सादा
त्यो पहिला पोल्नुपर्छ हौ, पहिला
बोलो न
खोलेर यो यता
हो, तल झ्याप्पै पोल्नु
यता थालिसक्यो नि।
चढाउँदै हो। अब बाबा त्यो यसो
दौलम।
मिक्स
यसमा लाख नलाइरहेछ हो।
यो चाहिँ अगाडि लाउनु पर्ने। अब त्यो लाउनु त अब त्यो लगाइदिनु लाउनु न
कतिचोटि हो त्यो चाहिँ?
तिनचोटि।
हो सबै छुवाउँदै गर न त्यो हेरे
अब एकचोटि बाँकी। थाहा त छैन।
अनपि नानी जस्तुला ताओ अनपि पातिको जापि ngaimbulo risilo अनपि खल अनपि खामा तुमा अनपि लो खल मुम्का चोर चुम्का अनपि चुम्का हो तिन पाक तुदा अनपि सुलाम सुलाम ताम छादा अन सका वमीमा अनपि छाना होला अनैसे आम्नी नोपि अनपि छबमा लो मिरिसा मुम्का हो अनपि दिनौ दिचुवा पातिको जा मुम्पा अनपि पसुमगा तुदा ngabulo risingo lo unpi suptulupi unpi share hop sum ma tumsa da anne unpi kholo nani tao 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 unpi tamsa da unpi kholo unpi kholo kuma sajuma unpi kholo am per kheina unpi amne amnesko unpi so am so pir khata unpi tao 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 unpi tamsa ke unpi tao tao tao.
चोप्दै मित्र रिस मित्र रिस
यस्तो गर्नु न ल।
उल्टो भयो, सुल्टो चाहिँ गर्नु न।
उल्टो
सुल्टो भयो, उल्टो चाहिँ गर्नु भनेको थिएँ। उल्टो भयो, सुल्टो चाहिँ गर्नु भनेको।
तिन पुग्यो। लो जस्तुला नानी ताओ ताओ अनपि साउलो दोखलापि खान्न चाउमा लेम इस्दा लेम साउलो दोखला खाद्नी न अनपि स्यार हप छुम तादा अनपि ngabulo risilo खे खल केका तुइदिका वातो छारी नर्ना त खल तुइदिका छल खक्सिलिक पा तुदा अनपि तानि वो तानि वो तानि वो जस्तुला नानी अनपि खल अनपि एसे खल प्रम्पा तुदा अनपि खाङनुम चानुम दोङनुम वो अनपि खल तानि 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 यादको।
यहाँनिर हाम्रो चाहिँ भाइहरूले तरकारी पकाउँदैछ। अनि हामी चाहिँ यता बसिरहेछौँ यहाँनिर। अनि यता पनि पाहुनाहरू आउँदै हुनुहुन्छ, भर्खर भर्खर बस्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। ल हाम्रो आज चाहिँ यहाँ छ्यामाको अन्तिम शुद्धाइ काम भइरहेछ। सबैजना आफन्तहरू भेला हुँदैछन् भर्खर भर्खर। अहिले चाहिँ हामीले घरमा गर्ने कामहरू सकाएर यता खोलामा, खोला भन्दा पनि धारा हुन्छ, धारामा मुण्डनको लागि जाँदैछौँ। अब भाइहरूले कपाल काट्नुपर्छ, त्यही भएर जाँदैछौँ यहाँ पुर्खाहरूसँग सबैजना। यहाँ मेरो बहिनी छ। ल लस्करै आउँदैछौँ हाम्रो आज अब छ्यामाको अन्तिम हाम्रो बिहे। अनि यो मेरो माइला बाबा, काइला बाबा। अब आज चाहिँ हाम्रो अन्तिम बिहे भनौँ न, छ्यामाको बिहे हो। जाँदैछौँ पर खोलामा। अगाडि पनि हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ। धारामा आइपुग्यौँ हामी।
झर्छ है, झर्छ है।
लड्छै बुनु, बिस्तारै हिँड ल। यहाँ धारामा अब कपाल सपाल काट्ने, नुहाइ धुवाइ गर्ने गर्नुपर्छ। मेन हाम्रो पलाएको धारा हो यो चाहिँ। अनि यसमा
अहिले टाउको केही यो ऊ चाहिँ फुकालेर यहाँ एकछिन फेर्नु
यसरी यो चाहिँ हाम्रो ढुङ्गे धारा हो, पलाएको पानी अनिवार्य पलाइरहेको छ यहाँ चाहिँ। यहाँ लुगा धुने ठाउँहरू पनि छ। यहाँको पानी चाहिँ एकदम तातो हुन्छ, पलाएको पानी। यहाँनिर अब कपालहरू काट्नलाई रेडी हुँदैछन् भाइहरू। अहिले त यहाँ यस्तो बस्ने ठाउँहरू बनाउनु भएछ, यो थिएन अस्तिसम्म चाहिँ। अनि यहाँ कपडा चेन्ज गर्ने ठाउँ पनि बनाएको रहेछ अहिले त। यो भित्र चाहिँ कपडा चेन्ज गर्ने ठाउँ चाहिँ। यहाँ अब भाइहरूको कपाल काटिदिनुपर्छ। यो चाहिँ मेरो कुन भाइ हो, ठुलो भाइ रहेछ,
ए
जेठा। यो चाहिँ जेठा भाइ चाहिँ यहाँ कपाल काट्दैछन् अब।
धेरै पानीले मेसिन के हुन्छ क्या।
यो चाहिँ सानो भाइ कान्छा भाइ हो।
बा मर्दा आधी टुक्रा, आमा मर्दा पुरो टुक्रा।
कपाल काटेको बेला टपरामा थाप्ने चाहिँ हाम्रो छोरी चेली अथवा भान्जी पर्नेहरू हुन्छ। अनि उनीहरूलाई यो चामल र थोरै पैसा के कति दिइन्छ। अनि यसरी उनीहरूले फेरि टोपी लगाइदिएर माइतीलाई चाहिँ चोखाउँछन्। अनि यहाँ चाहिँ अहिले त्यही कार्यक्रम भइरहेछ।
हुँदैन।
अब हामी यहाँको काम सकाएर घर हिँड्दैछौँ। यता अगाडि आधी गइसक्नुभयो, अनि यता पछाडि पनि छौँ टन्नै। यहाँको मण्डनको काम सकेर घरतिर लागेको। मण्डन भनेको चाहिँ कपाल खौरिने भन्छ, भाइहरूले छोराहरूले खौरिनुपर्छ, जो बित्नुभयो उहाँको छोराहरूले। अनि त्यो सकेर हामी हिँडेको। अगाडि म पर पुगिसक्नु भयो अरे, आधी यहाँ छौँ पछाडि। ल आऊ फेरि नै घर आइपुग्यौँ हामी। यहाँ यसरी छर्किनुहुन्छ, छर्किँदै हुनुहुन्छ।
पानी छम्किने पनि कोही छैन रहेछ नि यहाँ।
ए ल पानीले यसरी छम्किनु पर्दो रहेछ।
खोइ त अब यहाँ कोही छैन। अब जानकारी नभएपछि के गर्ने त?
बस्ने ठाउँ यसरी बनाएको छन्।
टिका छैन।
अनि यहाँ खानासाना यहाँ पकाएको छ। अनि मेन हाम्रो यो चाहिँ हुनुपर्छ राईको, मर्दा पर्दा बिहे गर्दा होस् अथवा मर्दा होस्, यहाँ जाँड हालेको हुन्छ नि, भिजाएको हुन्छ। अनि यसको चुहाउने चाहिँ यहाँ हुन्छ। यसरी यो मुनिबाट चुहिन्छ, यो निकालेपछि यहाँबाट जाँड चुहिन्छ। यो चाहिँ हाम्रो मेन हुनैपर्छ राईहरूको, मर्दा मान्छे मर्दा पनि होस् अथवा बिहे गर्दा होस्, यो अनिवार्य चाहिन्छ। यहाँ अब चाहिँ हामी खोलाबाट आएपछि चाहिँ यसरी टिका फुक्छ। अब यहाँ सबै कुरा फुक्छ। अब चाहिँ यहाँ टिका लगाइदिनुहुन्छ अनि फुक्छ। यहाँ नोक्छो,
पहिला तपाईँ लाउनु,
अनि फालिहाल्नु देब्रेले फेरि
आफूले लगाएर अरूलाई। अनि अब
नोक्छोबाट सुरु हुन्छ।
फालिहाल्ने। पहिला जेठालाई पहिला फालिहाल्नुपर्छ देब्रेले फेरि।
अब चाहिँ हाम्रो टिका फुक्यो भाइहरूको। यो चाहिँ मेरो जेठा भाइ हो, अनि यो सानो भाइ हो, कान्छा भाइ।
अब तैँले लगाइदिनुपर्छ
अनि ऊ बहिनीलाई लगाइदिनु त।
दाजुभाइ जति
यो चाहिँ मेरो बाबा,
दाजुभाइले सबैलाई फालिहाल्नु देब्रेले फेरि।
अनि अब एकछिनमा चाहिँ अनि अब
अनि यो चाहिँ मेरो बहिनी। अब चाहिँ हाम्रो जुठो फुक्यो अहिलेबाट।
दाजुभाइ जति सबै
हाम्रो दाजुभाइ जति पहिला आउन, त्यहाँदेखि फेरि भरे अरूलाई त फेरि
यो चाहिँ हाम्रो जुठो फुकाउने गरेको है यसरी।
फालिहाल्नु।
सन्तान यति हो चौकाइया।
को को छ ल?
ल जानु है सन्तान जति।
दाजुभाइ
यो चाहिँ हाम्रो जुठो फुकाएको। अब
भयो।
ढोक भेट पनि फुको सबै।
यो के गर्ने भित्र राख्ने?
खाइहाल्नु।
आउनु भएन।
यो धोएर माथि तालामा
नातिहरूले लासम्म छ। अब हाम्रो त जाने दिन भइगयो।
खुट्टामा खुट्टामा दाइ।
सबै गर्नु ल।
के गर्नु अब?
भजनी गर्दै अब मेरो पछि पछि ल।
फुपा नमस्ते। ल फुपूलाई पनि नमस्ते है। ल
हुन्छ हुन्छ।
अघि चाहिँ हामी उल्टो गरेर खोलामा गयौँ अनि अब मण्डन गरेर अब गर्ने चाहिँ यहाँ सुल्टो। अनि यहाँ सुल्टो गर्नको लागि यहाँ धामीले गर्दै हुनुहुन्छ। यो चाहिँ अब हामी सुल्टोको लागि अगेनामा बोलाउने पितृहरूलाई, मरेको मान्छेहरूलाई।
मर्छ भने अब के गर्नु?
ए आगो त दाउरा
धुवा भयो यसरी।
सबै बोल्नु न यता।
धुवा हुन्छ
धुवा भएको त राम्रो त।
ए होइन उम्रेको छ।
राम्रो
अलिकति मजा छ।
यो सफा हो कि? ए यो त पानी जति
यो चाहिँ अब के अगेना बोलाउने होइन दाजु?
गर्नु पर्यो है, नक्सा सुन्नु पर्यो।
सुन्ने गरी भन्नु पर्यो। अब चाहिँ यहाँ हाम्रो अगेनामा बोलाउनु पर्छ। हाम्रो चाहिँ राईको मेन चुलो हो, यसमा बोलाउनु पर्छ पितृहरूलाई, मरेको मान्छेहरूलाई।
अब नबोल्नु है एकछिन, अब सबै आनन्द बसौँ है।
हाम्रो उहाँ चाहिँ धामी अनि यता चाहिँ हाम्रो अगेना। धामीलाई चाहिँ हाम्रो राईहरूले नोक्छो भन्छ अनि यता अगेनालाई चाहिँ चुप्लु पनि भन्छ, सुप्तुलु। त्यसमा बोलाउँदै हुनुहुन्छ मरेको मान्छेहरूलाई।
छोले पोले
शिर लाउनु रे हो
एउटा
दुईटा लाउनु
हात भए पो
पक्रेर लाउनु।
आज त म त
हात त सिधा हुँदैन क्या बाबा नि।
कामै हुन्छ यसरी।
ए यो जाँड त चोखो जाँड हो कि?
चोखो जाँड भएको। अनि चोखो दिने।
अलिकति झोल्छु मिल्दैन।
मिल्दैन।
अब छोडो भएन।
मिल्दैन अब भन्दा।
त्यही त नि, उधार छुवाक छ को नि।
जस्तो भए पनि ठिक छ।
जानी नजानी पकाएको मैले। चोखो जाँड म आफैले पकाएको।
ठिकै छ।
अनि त उसले जाँड पकाउँदा ठिक्क यहाँ अन्न झारिरहेको थियो, त्यो पनि मैले पकाएको। त्यो चाहिँ मिठै भयो, यो चाहिँ कस्तो भयो थाहा नै भएन।
त्यसो भए मिठै भयो।
अनि त्यो रक्सी पार्नुलाई जाँड भिजाइरहेको थियो, त्यो रक्सी पनि आफैले पारेँ, दुई तिन बान।
टन्नै उसिनेको थियो होला, उसिनेको कारणले।
अझै 24 पातीको जाँते के गाउँदा हो त?
कोहीले थाहा हुँदैन।
माथा त्यत्रो बान आउँछ, त्यत्रो बान ठेङ्ला भनेर जन्म लिएको भने त मैले ठिक हो नि त। अब तपाईँलाई बान पऱ्यो हो नि त, ठेल्नु पऱ्यो नि,
ठेल्नु पर्यो नि, के गर्नु? अर्कालाई हाई गएर कति
कति ऋण माग्नु त्यही त, अर्कालाई कति ऋण भनेर
आफूले ऐना हेर्ने अनि अर्कालाई भएन भन्ने।
पऱ्यो। तर
ए हाम्रो बाउको पनि
हो कि नि त, त्यो पनि बुझ्नु पऱ्यो नि।
थियो पो है बुवा नि।
हुन्छ हुन्छ, भयो, हातले हुँदैन, आफू पनि चढाउनु भयो। अब एकचोटि
एकचोटिमा हुन्छ हौ।
हुन्छ,
बुद्धि छैन, किताब पढेको मान्छे पो त हौ माथा।
अर्कालाई पहिला आफूले ऐना हेर्ने अनि अर्कालाई भइन भन्ने।
ओ माइलान राजाले खोजे त
काङ्सो भलाद्मी थियो नि त मन त बेला।
रहेछ। राजाले खोजे त ओ माइलान काली सुत्छ त नि।
एकचोटि म 3 क्लासतिर पढ्दै थिएँ
3 क्लासमा पढ्दाखेरि त
अनि।
भान्सेहरू चाहिँ हाम्रो यहाँ हुनुहुन्छ, दिने यहाँ बहिनीहरू। अहिले चाहिँ हाम्रो चाहिँ यहाँ अब खानपिन सुरु भइरहेछ, यता भित्र पनि हुँदैछ। अब चाहिँ ल हाम्रो यहाँ खानपिन चल्छ है, सुरु भयो है। आफन्तहरू ननाताहरू आउनु भएको छ अनि यहाँ खानपिन सुरु भएको छ। सबै कुरा आज सकाएर अब खानापिना खाजा साजा भुजा सबै यसरी सुरु भएको छ। अहिले त घाम पनि लाग्यो। यहाँ पनि छ नि खानेहरू। के छ भाइहरू? खाऊ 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 खानुपर्छ। अनि यहाँ हाम्रो दुई ठाउँ तास पनि खेल्दैछन्, खानेकुरा पनि खाँदैछन्। खानेहरू अब सबै हाम्रो आजबाट फुक्यो, मासुदेखि लिएर जुठाहरू यताउता सबै आजबाट हाम्रो फुकेको है हाम्रो आजबाट। अनि यहाँ अब रमाइलो पनि गर्नुपर्छ, सधैँभरि दुखी भएर मात्र बस्नु हुँदैन। अनि रमाइलोको लागि भाइहरू काकाहरू बाजेहरू सबै खाँदै चाहिँ रमाइलो गर्दै हुनुहुन्छ यसरी। ल यहाँ बहिनी र म छौँ, अब बहिनी र म खाने नि। बुनु र मेरो पालो पनि खाजा खाने आइसक्यो मेरो यहाँ। बुनुको यहाँ कस्तो छ? ठिक छ? अब हामी दुईजना खायौँ ल। यो चाहिँ बुनुको हो, यो चाहिँ मेरो। अब हामी यहाँ सुरु गर्ने काम गर्ने गरे गरे हामी त खाने मात्रै भयौँ। ल हुन्छ, नमस्कार। थोरै होला बहिनीलाई त धेरै खाँदैन कि। नमस्कार बुनु। हो ल ठिक छ। यहाँ भर्खर आउँदै हुनुहुन्छ, हाम्रो त आयो, अब खान्छौँ है हामी चाहिँ। ए यहाँ बुनु र मेरो सबैले खानु रे, अनि हामी चाहिँ खान थालियो, अरूले चाहिँ दिँदै हुनुहुन्छ। अझै आउनै बाँकी छ हाम्रो नरनाताहरू। मामा माइजूहरू आएर अहिले मट्टी दिँदै हुनुहुन्छ। पछि आउनेहरूले चाहिँ अब आजै आउनेहरू चाहिँ यसरी पनि दिँदा हुन्छ। म पनि हिजो आएको, हिजो मैले पनि दिएँ। भर्खर माउलीहरू आउनुभयो अनि माउलीहरूले टिका फुकाउँदै हुनुहुन्छ माउलीहरूबाट। मामा माइजूबाट टिका फुकाउनु भएको। उहाँहरू चाहिँ हाम्रो बादेल श्री जाल्पा माविका स्कुलका शिक्षक शिक्षिका साथै विभास अध्यक्षहरू र सम्पूर्ण टिमहरूबाट चाहिँ हाम्रो छ्यामाका लागि भावपूर्ण श्रद्धाञ्जली दिनुहुँदैछ।
बाउ उहाँले यो विद्यालय स्थापना कालदेखि हालसम्म निरन्तर रूपमा सेवा प्रदान गर्दै आइरहनु भएको छ र विद्यालयका लागि यसरी आफ्नो तन मन धनले साथ सहयोग गर्दा गर्दै आज यो परिवारमा एउटा दुःखको क्षण आएको छ र यसमा हामी विद्यालय परिवार पनि ज्यादै शोकविह्वल भएका छौँ र हामीले अरू त अब केही पनि गर्न सक्दैनौँ र हामीले एउटा मृत आत्माको चिर शान्तिको कामना गर्दै र शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् र यो जुन पीडा दिएको छ, यो घटनाले तपाईँ हाम्रो मनमा जुन चोट दिएको छ, यो चोटलाई चाँडै नै निको हुने किसिमको शक्ति हाम्रो कुल देवताले प्रदान गर्नु भने हामीले यो एउटा समवेदना स्वरूप यो समवेदना पत्र यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ। र म यो हाम्रो श्री जालपा मावि बादेलले तयार गरेको यो समवेदना र श्रद्धाञ्जली पत्र यसरी पढेर सुनाउन चाहन्छु। श्री जालपा माध्यमिक विद्यालय ऐँसेलु खर्क 2 बादेल खोटाङ, स्थापना 2014। हार्दिक श्रद्धाञ्जली। जन्म 2033 साल 4 महिना 30 गते र निधन 2083 साल वैशाख 1 गते, जो उहाँको अल्पायुमा नै निधन भएको हो। यस विद्यालयका पूर्व शिक्षक अभिभावक सङ्घका सदस्य एवं यसै विद्यालयका संस्थापक तथा समाजसेवी श्री भक्तबहादुर राईको बुहारी श्री जसकला राई यस विद्यालयको सिंहासन सदस्य भई विद्यालयको सर्वाङ्गीण विकासमा अतुलनीय योगदान गर्नुभएको र उहाँको यही मिति 2083 साल वैशाख 1 गते भएको असामयिक र दुःखद निधनले विद्यालय परिवार स्तब्ध भएको छ। उहाँको योगदानको कदर गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। मृतक जसकला राईको पार्थिव शरीरले किराँती समुदायको संस्कार अनुसार तेन्चुलोमा बास गरून् भन्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। श्री टोलकुमार राई प्रधानाध्यापक, श्री गुणराज राई शिक्षक अभिभावक सङ्घ अध्यक्ष, श्री लाखबहादुर राई दिव्यास अध्यक्ष तथा श्री जालपा मावि बादेल परिवारको तर्फबाट यो श्रद्धाञ्जली पत्र म निज स्वर्गीय जसकला राईको श्रीमानलाई हस्तान्तरण गर्दछु।
धन्यवाद।
तपाईँहरूले जति जान्छ मेरो लागि काफी थियो।
सबै कुरो भइसकेका छन्।
मसँग यो भन्दा शब्द बोल्ने शब्द छैन। सबै हाम्रा ठिक छ, सबै परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल,
तपाईँहरूको माया गरेर देखेको छु सबैलाई यही भन्न चाहन्छु। मसँग योभन्दा बोल्ने नै छैन, सेन्स छैन।
यहाँ अर्को पनि छ। यो चाहिँ हाम्रो बस्ने साहबले मलाई बनाएर दिनु भन्नुभएको छ भानु सरले। यो मैले पनि बनाइदिएको छु। उहाँले चाहिँ यस्तो लेखेर पठाउनु भएको छ, हार्दिक श्रद्धाञ्जली भनेर। श्रद्धेय भाउजू जसकला राईको 39 वर्षको अल्प आयुमा, 49 वर्षको अल्प आयुमा असामयिक निधन भएकोमा स्वर्गमा बास होस्। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनेर यहाँ लेखिएको छ। र भानुभक्त राजवंशी सपरिवार रङ्गेली नपा 9 मोरङ, यो मैले पनि उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। यसरी बनाएर मैले
त्यो
यहाँ यो चिसो पनि उहाँले पठाउनु भएको छ।
पनि।
यहाँ
यस्तो चाहिँ नपठाउनु सर, मैले भनेर धेरै रिक्वेस्ट गरेको थिएँ।
यो होइन,
यो मर्नेको लागि पनि यो अलिकति हुन्छ कि।
यता भान्जीले चाहिँ पक्रिनु नि।
चिसो मात्रै पठाउनु।
सिधा फुट्छ।
बस्नु सरहरू बस्नु न, मेरो सरहरू बस्नु न। अब
थाहा छ हामी सबैले जन्मेपछि मर्नुपर्छ भन्ने। आएपछि जान्छ यो सांसारिक रित हो। तर यहाँ त के भने यहाँ जाने मान्छे जाँदैन, नजाने मान्छे गयो। यो जिन्दगी भन्ने यस्तै नै हुँदो रहेछ। श्रीमती बुहारी मेरो चाहिँ सासूले अल्झाएको नि, मेरो चाकर गर्ने मेरो बुवा आँखा मेरो बुहारी यस्तो अल्पायुमै सन्चै यो कसरी गयो, के भयो, उपचार औषध गर्ने मौकै पाइएन, धामी जोइसी लाउने केही मौकै पाइएन। अचानक म यस्तो भयो। म शनिबारको दिन सोमबार अब बिहानै मलाई चिया ओछ्यानमा ल्याइदिने, अनि चिया खाएँ त्यस दिन। अनि म बाहिर निस्केर त्यहाँ बस्छु, हिँडडुल गर्नु हुँदैन, हिँडडुल गर्नु हुने भए त यसो दिन काटिन्थेँ। म त्यतिकै हातहरू चलाइबस्छु, त्यहीँ नै खाना ल्याइदिन्छ, त्यहीँ खान्छु। ठिक्कै 1 बजे चिया बिस्कुट के के छ खाजा ल्याइदिन्छ, खान्छु। बेलुका त एकछिन खाना खाएर बिछाना सुत्नु गएँ। म एकछिन त्यो झन्डै 10-11 बजे टिभी हेर्दै राति अचानक भलाङ्ग पर्नु गरेँ, 1:15 भयो रहेछ। अनि मेरो कराएको मैले पनि सुनेको छैन, तर बिजुली हो कि के हो कि बत्ती त्यहाँ मार्जिन बिजुली पनि बाहिर निस्केको रहेछ। यसो बिरालो पनि भएन। अनि एकछिनमा त्यो छिमेकी सुने छाने सबै दुई चारले को को आएर माथि सुत्छ, माथि पस्यो सबै। अनि म पनि भर्याङमा गर्दै गर्दा बाबा सर गएँ, यसो छामछाम गरेँ, घेरेक घेरेक भइगएको। अब मैले मान्छे अब फर्किँदैन भन्ने मेरो मनमा, तर मैले त्यो भन्नु पनि मिलेन त्यति बेला। अब यो जान्छ नै भने एकछिनमा फेरि धामीले ऊ आएपछि फेरि एकछिन त ठिक भयो, अलिक फर्क्यो भने म तल सुतेको छु। अनि 5 बजीतिर फेरि त्यस्तै दोहोरिएछ, दोहोरियो, त्यस्तै भयो। यो साह्रै नै अचानकमा उपचार गर्ने मौका पाएन क्या बिचमा, त्यो लाग्यो मलाई। जानु त एक दिन गइन्छ, तर उसलाई एक दाना अक्षता पनि धामीको नाममा, विधायक नाममा छर्काउनु पाएन र हामीले एक दाना एक पैसाको त्यो सबै खुवाउनु पाएन। यसरी असमय उठान बुहारी। र ठिकै छ, अब के गर्ने, यसले दुःख पाउने हो। अब त्यो दुःख त छँदै नै छ, धेरै कमानी पाउने भयो। यसको छोरी पनि पछि त काट्नु गइहाल्छ, अर्को पढाइ पनि गइहाल्छ, त्यो एउटा खान्छ छोरीको, यसको हैरान हुने हो। तर जे होस् जिन्दगीमा आउँछ नै, सबैलाई परिन्छ नै। एक दिन जन्मेपछि मरिन्छ भन्ने सबैलाई थाहा छ, तर साल महिना बार मिति पनि थाहा हुँदै जानुपर्छ। तर यसरी अलिकति अल्पायुमै जानु चाहिँ सबैलाई अलिक दुःख लाग्ने रहेछ हो। भनेपछि सरहरू सबै आइदिनु भयो, एकछिन भेला अब भइयो, जे हाम्रो संस्कार अनुसार हामीले गर्ने गरियो। अब यति नै सबै तपाईँहरू हाम्रो लागि दुःख पाइदिनु भयो, यसको लागि हजुर सबैलाई मेरो नाता नाला इष्टमित्र गाउँघरका सबै अनि सरहरू सबैलाई मेरो तर्फबाट धन्यवाद दिन्छु। र अरू के भन्नु र भन्नु।
हाम्रो राईहरूको चाहिँ जुन दिन काम गर्यो त्यो दिन नै गोठहरू बनाउँछन् अनि त्यही दिन नै काम सकिसकेपछि अन्तिममा चाहिँ यो सबै भत्काएर सकाउनुपर्छ। अनि अहिले चाहिँ हाम्रो दिनभरिको काम सक्यो, कार्यक्रम सक्यो भनौँ। त्यस पछाडिबाट यहाँ चाहिँ भत्काउने कार्यक्रम सुरु भयो। अन्तिममा म चाहिँ छ्यामालाई के भन्न चाहन्छु भने, छ्यामा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जसरी रहनुहुन्छ, खुसी भएर रहनुहोला। तपाईँको चाहिँ तिन चुलामा बास होस्। हार्दिक श्रद्धाञ्जली छ्यामा।